शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजधानीमा एक अनौठो झलक देखाए। संसदीय राजनीतिमा आएको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई सम्मान गर्दै पहिलो पटकमै सभापति रवि लामिछानेलाई उपप्रधानमन्त्री पद दिएका प्रधानमन्त्री प्रचण्डले नयाँ दलले पुरानोको सम्मान गर्न नसकेको गुनासो पोखे। पुराना राजनीतिक दलहरूको दशकौंको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको कुरालाई बिर्सिएर नयाँ राजनीतिक दलहरूले पुराना दललाई अपमान गरिरहेको सत्ता सहकार्यमा सँगै रहेको रास्वपालाई कटाक्ष गरे। तर उनै प्रचण्ड आफूलाई अपमान गर्नेको बचाउमा हरदम लागि परिरहेका छन्। आफ्नो पदीय आचरण विरुद्ध गएर रोस्टमबाट नै रविको मुद्दामा क्लिन चिट दिनेदेखि आफ्नै महान्यायाधिवक्ता नै बदनामित हुने गरी सहकारीको रकम हिनामिनाको ढाकछोप गर्दै बचाउ गरिरहेका छन्। रिक्त रहेको 11 देशको राजदूतमध्ये एउटा रास्वपालाई छोडिदिएका प्रचण्डले राष्ट्रिय राजनीतिमा मात्रै नभई कूटनीतिक क्षेत्रमा पनि नयाँलाई स्थान दिइरहेका छन्। त्यति मात्रै होइन, चन्द्रकान्त सिके राउत नेतृत्वको जनमत पार्टीलाई पनि सरकारमा सामेल गर्न कसरत गरिरहेका छन्। नयाँले पुरानालाई सम्मान गरेनन् भन्दै सार्वजनिक मञ्चमा गुनासो पोख्दै हिँडिरहेका प्रधानमन्त्री दाहालको भनाइ र गराइ भने ठिक विपरीत छ।
पुरानाहरूलाई सम्मान गर्नुपर्ने, तपाईहरूको त्याग र बलिदानको परिणाम हामी जस्ताले पनि अहिले अवसर पायौँ भनेर त्यसको प्रशंसा गर्नुपर्ने ठाउँमा आफूलाई जन्म दिने आमा बाउलाई गाली गरे जस्तै जति लाजमर्दो लाग्छ नि, आमा बाउलाई त सम्मान पो गर्नुपर्छ, बुढाबुढीलाई त सम्मान पो गर्नुपर्छ, तिनलाई अपमान गर्ने जो प्रवृत्ति देखा पर्न खोजेको छ, यो प्रतीकात्मक जस्तो रूपमा मैले भने पनि यसको सार तत्त्व वर्गीय नै छ।
गत आम निर्वाचन ताका नो not again भन्दै चुनावी प्रचार गरेको नयाँ र पुराना राजनीतिक दल प्रष्ट रूपमा दुई धारमा चिरिएका थिए। पुराना राजनीतिक दलको बरखिलाफ जस्तै देखेको नयाँ दल पनि अहिले तिनै पुराना दलहरूसँगको सहकार्यमा सत्तामा आसीन छ। नयाँले पुरानालाई गाली गर्दै र पुरानाले नयाँको खिल्ली उडाउँदै संसदीय राजनीतिमा आएका उनीहरूमाथि सत्ताको भागबन्डा मिलाएर खाने र आफ्ना काण्डको बार्गेनिङ गरिरहेको आरोप छ। तर पुराना भन्दा नयाँ दल फरक छ भन्ने देखाउनकै लागि भए पनि एकले अर्कालाई खुल्याउनै पर्ने अवस्थामा उनीहरू आइपुगेका छन्। पुराना भन्दा फरक हुँ भन्दै भोटको राजनीति गरेका रविलाई पनि पार्टीको सिद्धान्त र कार्यशैलीले ठुला दल जस्तै भएको पिर परिरहँदा बोलीकै भरमा विभाजनको रेखा कोर्ने र एकले अर्कालाई फरक देखाउनकै लागि भए पनि लोकरिजाइ गर्नै पर्ने दबाब छ।
फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएको छ र बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ। 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलि हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ, हुन्छौँ, सक्छौँ जस्तो लाग्छ मलाई।
सम्बन्धको बीजारोपण नै गाली गलौज र आपसी मनमुटावबाट भएको हुँदा बेला बखत पुराना र नयाँ बीच फरक देखाउनु पर्ने बाध्यता छ। पुरानाले नयाँ र नयाँले पुरानालाई देखाएरै भोट झार्ने हुँदा नचाहँदा नचाहँदै पनि तिक्तता कायम राख्ने रणनीति दलहरूले बुनिरहेका छन्। सत्ताको गठन अप्राकृतिक र राजनीतिक नैतिकताको मानकभन्दा बाहिर गएर भएपछि दलहरूले बुनेको रणनीतिको परिणाम यस्तै हुने जानकार बताउँछन्।
सरकार गठनको सुरुवातै चाहिँ के छ भने यो परपीडक आनन्दमा आधारित राजनैतिक दाउपेचबाट भयो र यो अप्राकृतिक रूपले सरकार गठन भयो। यो अप्राकृतिक किसिमको जुन राजनैतिक दाउपेचले उहाँ प्रधानमन्त्री हुनुभएको छ, यसको कार्य सम्पादनमा त यसले असर गर्छ गर्छ र यसले डेलिभरी गर्न सक्दैन भन्ने कुरो उहाँले महसुस गरेर जब मेरो सबअर्डिनेटिङ रोल हो, काङ्ग्रेस र एमाले मध्ये एउटालाई मैले सपोर्ट गर्नुपर्छ र त्यसको प्रधानमन्त्रीमा मेरो प्रधानमन्त्रीत्वमा मेरा मन्त्रीहरू सहभागी हुनुपर्छ भनेर जुन दिन उहाँले महसुस गर्नुहुन्छ त्यस दिन यो विकृति सबै समाप्त भएर जान्छ।
चुनावका लागि चिरिएका उनीहरू सत्ताका लागि एक ठाउँमा छन्। नयाँले पुरानालाई सम्मान गर्दैनन् भन्ने प्रचण्ड नै रविलाई बोकेर हिँडेका छन् भने नयाँ पनि पहिले ठुलालाई गाली गर्ने अनि पछि उनीहरूकै शरणमा पर्ने राजनीति गरिरहेका छन्। सिद्धान्त र विचार फरक भए पनि सत्ताको लोलुपता र कार्यशैली एउटै हुँदा नयाँ र पुराना बीच फरक चाहने जनता भने गुमराहमा परेका छन्। राजनीतिमा सत्ता र शक्ति नै प्यारो हुने हुँदा नयाँ र पुरानाको नाम मात्रै फरक भए पनि उद्देश्य एउटै हुँदा कार्यशैली सबैको उस्तै देखिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।